कालेबुङ अदालतद्वारा दुई वटा भिन्ना भिन्नै बाल यौन दुर्व्यवहारको मामिलामा दोषीलाई कारावासको सजाय सुनाएको छ। गोरुबथानको कुनै एक गाउँको 12 वर्षीय बालिकाको यौन दुर्व्यवहार गरेको घटना प्रकाशमा आएको थियो। 3 वर्षको सुनवाईपछि गत 19 मार्चको दिन जिल्ला अदालतद्वारा दोषीलाई 20,000 जरिमाना सहित 14 वर्षको कारावासको सजाय सुनाएको थियो। यसरी नै शुक्रबार अर्को एउटा मामिलामा दोषीलाई सजाय सुनाएको छ। 14 अगस्त 2021 को दिन कालेबुङ थानामा यौन दुर्व्यवहारको प्राथमिकी दर्ता गरिएको थियो। सम्पूर्ण घटनाको पुलिस अधिकारी शोभना सेवाले छानबिन गरेकी थिइन्। निरन्तर सुनवाई गरिएपछि दोषीलाई 20,000 जरिमाना सहित 20 वर्षको कारावासको सजाय सुनाएको अधिवक्ता निशा राईले जानकारी गराएकी छन्।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
नमस्कार। आज चाहिँ म चाहिँ यहाँनिर एउटा सोसियल मिडियाको मार्फतले एउटा हाम्रो कोर्टमा पोक्सो एक्ट, पोक्सोमा कन्भिक्सन भएको जो सजाय भएको थियो त्यो एउटा जानकारी दिनका लागि आइरहेको छु है। आज अस्ति हाम्रो यो पोक्सोको यसमा सेक्सन 6 जुन चाहिँ रेप हुन्छ नानीहरूलाई, जुन चाहिँ Protection of Children from Sexual एसल्टमा जुन चाहिँ त्यो रेपहरू भएको हुन्छ, त्यो केसको चाहिँ अस्ति एउटा 19 तारिक पनि एउटा भर्डिक्ट सुनाएको थियो है। त्यो केस चाहिँ थियो गोरुबथानको केस थियो र भिक्टिम चाहिँ त्यो केसमा 12 वर्षको नानी थियो। 12 वर्षको नानीलाई चाहिँ त्यहाँकै एउटा गाउँले केटाले चाहिँ होलीको टाइममा चाहिँ यसरी तानेर लगेर उसको घरमा लगेर रेप गरेको थियो। हो, यो केस चाहिँ भइरहेको थियो र त्यो केसमा चाहिँ दोषी जुन छ उहाँलाई चाहिँ एकदमै उसको गिल्टी प्रुफ भएको थियो र उसलाई चाहिँ 14 वर्षको सजाय साथसाथैमा 20,000को फाइन सुनाएको थियो है। र साथै आज पनि, आज चाहिँ अर्को एउटा पोक्सोको सेक्सन 6 र 354 दुईटामा चाहिँ दुईटा सेक्सन थियो। यो केसमा चाहिँ भन्नुपर्दा चाहिँ कस्तो थियो भने यो केस चाहिँ एफआइआर लज भएको चाहिँ 14/8/2021को केस हो। यसमा चाहिँ भिक्टिमको आमाले चाहिँ केस कम्प्लेन लज गर्नुभएको थियो र यसमा चाहिँ भिक्टिमको एज चाहिँ 14 इयर्सको थियो। र यो केसमा चाहिँ अलिकति के भन्न चाहन्छु भन्दा यो केसमा चाहिँ भिक्टिम जो छ, यो चाहिँ एक्युज जो छ, जसले अब उसलाई नराम्रो गर्यो, ऊ चाहिँ आफ्नै कजन थियो है, कजन ब्रदर थियो। र यो केस भिक्टिमलाई, त्यो नानीलाई त्यो कजन ब्रदरले त्यसरी अब सेक्सुअली अब भनौँ न रेप गर्दै आइरहेको 1 वर्ष जस्तो भएको थियो। र यो केसमा त्यो नानीलाई जब नानी अब दिदी बहिनी थियो, यसमा दिदी बहिनी सँगै सुत्दाखेरि त्यसरी त्यो एक्युज आएर उसलाई त्यसरी नराम्रो गर्ने र उसलाई जब चाहिँ उसले त्यो एक्युज पर्सनले बहिनी चाहिँ सानो बहिनी जो 10 वर्षको बहिनीलाई पनि त्यसरी छुको जस्तो लाग्दाखेरि चाहिँ त्यति बेला उसलाई चाहिँ डर भएर चाहिँ उसले आफ्नो ट्युसन टिचरलाई यो कुरा भन्दाखेरि चाहिँ यो कुरा निक्लेको थियो। उसले आफ्नो घरको आमा बाउलाई पनि भन्नु सकेको थिएन र उसले ट्युसन टिचरलाई भन्दाखेरि चाहिँ यसमा चाहिँ टिचरहरूले एकदमै हेल्प गरेको छ है। उनीहरूले आएर नानीलाई कन्भिन्स गराएर आमालाई भनेर त्यहाँपछि यसरी केसहरू भएको थियो। र यो केस हुँदा हुँदै यसको इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ अर्को कुरा के पत्तो लाग्यो भन्दा चाहिँ सानो बहिनी चाहिँलाई पनि यो केटा जुन चाहिँले यो जो अहिले जसको अगेन्स्टमा केस साबित भयो उसले चाहिँ उसको बहिनीलाई पनि यसरी नै सेक्सुअली एसल्ट गरेको थियो। र त्यो केस दुइटै त्यो यो मेन केसबाट त्यो केस पनि एउटा उब्जेको थियो। यसमा चाहिँ सुओमोटो कम्प्लेन गरेको थियो पुलिसले नै, इन्भेस्टिगेसन अफिसर जो हुनुहुन्थ्यो यो केसको शोभना सेवाले चाहिँ एउटा सुओमोटो कम्प्लेन गरेर त्यो बहिनीको केस पनि सँगसँगै भएको थियो। र बहिनीको केसमा पनि यो मान्छेलाई दोषी साबित भएर त्यसमा पनि 3 वर्षको केस सजाय भएको थियो। र मेन केस आज यसको चाहिँ अर्को फैसला भएको थियो र यसमा चाहिँ उसलाई चाहिँ 20 वर्षको सजाय भएको छ है, 20 वर्षको सजाय र 20,000 फाइन पनि भएको छ। यही जानकारी दिन चाहिँ मलाई उयो लागेको थियो। किन अब हामीले यसरी अब यो सोसियल मिडियामा है जानकारी चाहिँ हामी किन दिन्छ, अब हामीलाई एउटा खुसी भएर चाहिँ होइन, हामीले कसैलाई भित्र तर त्यो होइन, तर हामीले चाहिँ जनसाधारणलाई एउटा सचेत गराउनु, पोक्सो केसमा चाहिँ अब नानीहरूलाई नराम्रो गर्ने मानिसहरूलाई चाहिँ कोर्टमा होइन, कोर्टबाट चाहिँ एकदमै न्याय मिल्छ है, कोर्टमा एकदमै जुडिसियल सिस्टममा आस्था राख्ने, यस्तो केही भइरहेको छ भने आएर भनिदिने। हामीलाई यो यही हामी सोसियल मिडियाबाट चाहिँ हामी गाउँ गाउँतिर अब सबैजनालाई चाहिँ एउटा हामीले सचेत गराउनका लागि चाहिँ हेतुले चाहिँ हामीले योहरू हामीले गरिरहेको हुन्छौँ है। अब मानिसहरूलाई लाग्छ नि केस भएर केही पनि हुँदैन भन्ने चाहिँ नहोस्, तर केस भएर यसको न्याय पनि अब ढिलो हुन्छ, कोही बेला कोर्टको सिस्टमहरूले गर्दा कोही बेला ढिलो हुन्छ, तर न्याय चाहिँ अवश्य पाउँछ। यति नै भन्न चाहन्छु।
सिलीगुड़ी के सालबाड़ी में घर हो अपना, क्या आपका भी है ये सपना? अम्बरधुरा सालबाड़ी स्थित गोकुल धाम में आपको मिलेगा अति आधुनिक फैसिलिटीज के साथ 2 से 3 BHK flat. यहाँ आपको मिलेगा थीम्ड लैंडस्केप से लेकर open amphitheatre, kids play area, senior citizen area, walking lawn, rooftop sitting area और भी सुविधाओं से लेकर शानदार अपार्टमेंट तक। पंचनई गोकुल धाम शहर के सभी हिस्सों, स्कूल, कलेज, अस्पताल, railway station, airport, shopping mall जैसी जरूरी स्थानों तक आसान पहुंच। कॉल करें 9775542000 पर और बुक करें अपना 2 या 3 BHK apartment. Luxury की सर्वोत्तम ठिकाना गोकुल धाम में है।